एउटा प्रश्न चाहिँ यो एकुमुलेसन र डिस्ट्रिब्युसन चाहिँ के हो, यसलाई चाहिँ प्रयोग कसरी गर्ने वा कसरी चलाउने भनेर एकजना लगानीकर्ता वा धेरै लगानीकर्ताले सोध्नु भएको पनि छ। त्यही प्रश्न मैले यहाँनिर राखेँ, अलिकति डिटेलमा भनिदिनु न।
हुन्छ, त्यो कमेन्ट मैले पनि पढेको थिएँ युट्युबमा चाहिँ, त्यो एकुमुलेसन डिस्ट्रिब्युसन चाहिँ अलि सर्टमा भन्नुभयो, अलि डिटेलमा भनिदिनु, कसरी युज गर्ने, यसबाट हामीले कसरी फाइदा लिने भन्ने टाइपको चाहिँ उहाँको मेसेज थियो होइन। अब यसको लागि चाहिँ हाम्रो चुकुल सिस्टमको एकुमुलेसन डिस्ट्रिब्युसन जोनमा जाने होइन, यहाँ गएर चाहिँ हामीले एकुमुलेसन डिस्ट्रिब्युसनमा क्लिक गर्ने। अब यहाँ चाहिँ यसरी सट्ट हेर्दाखेरि के आइरहेको हुन्छ भन्दाखेरि यहाँ भिडियो लिङ्क पनि छ, यो क्वेसन मार्क भनेको हेल्प, यहाँ क्लिक गऱ्यो भने भिडियो पनि खुल्छ, त्यहाँबाट पनि स्टडी गर्न सकिन्छ होइन। अब यहाँबाट टक्क हेर्दाखेरि के देखिन्छ, अब एकुमुलेसन भइरहेछ कि डिस्ट्रिब्युसन, अब तपाईँ र मेरो प्रिफरेन्स अनुसारले चुज गर्ने हो। अब डिफल्टमा चाहिँ वान डे आउँछ, एक दिनमा चाहिँ अब यो सानोतिनो भोल्युमहरूलाई यसले इग्नोर गरिदिन्छ, 50, 100, 200, 500 यस्तो थोरै भोल्युम हुन्छ नि, 1000 अथवा लाख, 2 लाख, 5 लाख, 10 लाखलाई पनि अलमोस्ट यसले इग्नोर गरिदिन्छ। यसले चाहिँ मेजर भोल्युमहरूलाई मात्र के गर्छ, एनालाइसिस गर्छ एकुमुलेसन डिस्ट्रिब्युसनले है। अब यहाँबाट हेर्दाखेरि चाहिँ अब हामीले विभिन्न तरिकाले चाहिँ एनालाइसिस गर्न सक्छौँ। अब मेन भनेको जस्तो अब कुनै एउटा पर्टिकुलर कम्पनी छ भने त्यो कम्पनीलाई यहाँ सर्च गरेर गर्न सक्यो एउटा। अर्को भनेको चाहिँ सपोज अहिले अब हाइड्रो अलिअलि बढिरहेछ, हाइड्रो सेक्टर हेरौँ भन्यो भने हामी चाहिँ यहाँबाट हाइड्रो सेक्टर चुज गर्थ्यौँ नि होइन एकुमुलेसनमा, अनि यहाँबाट डिस्ट्रिब्युसनमा पनि के गरिदिने, हाइड्रो सेक्टरै चुज गरिदिने होइन। अब बोथ साइडमा चाहिँ हामी हाइड्रो सेक्टर चुज गर्छौँ। अब वान डेमा चाहिँ अलिकति नोइज हुनसक्छ, सो हामी वान विकमा जाउँ। अब हामी अहिले त उसमा छौँ नि त, केमा छौँ भन्दाखेरि हप्ता दिनको एनालाइसिस गर्नको लागि भनेपछि यहाँ वान विक चुज गरिदिने, डिस्ट्रिब्युसनमा पनि वान विक चुज गरिदिने। अब यहाँ एकुमुलेसनमा के आइरहेको छ, एनजिपिएल दोर्दी, एनजिपिएल एमएचसिएल, अनि हेर यता डिस्ट्रिब्युसनमा के आइरहेछ, एकेपिएल मेन अपी एनजिपिएल। भनेपछि यो भोल्युममा यो साइडमा डिस्ट्रिब्युट भएको देखिन्छ, यहाँ भोल्युममा बाई भएको देखिन्छ। ल फर इक्जाम्पल अहिले दोर्दी भन्ने एउटा कम्पनी छ होइन। अब यो दोर्दी भन्ने कम्पनीमा एकुमुलेसन देखियो 77को कति 2.94 करोडको 423को एभरेज रेटमा वान विकमा। अब यसको चाहिँ अब डेलीमा पनि हेरौँ, डेलीमा यहाँ दोर्दी देख्यो कि देखेन? दोर्दी देखेको छ, उसले 67 लाख किता 67 लाखको चाहिँ सेयर किनेको छ। अब यही कुरालाई यहाँबाट डिओआर दोर्दी गरेर पनि गर्न सक्छौँ, यहाँ पनि डिओआर दोर्दी। अब यो चाहिँ वान विकको डिस्ट्रिब्युसन भयो, यो वान विकको एकुमुलेसन। अब यसरी हेर्दाखेरि के देखिन्छ त दोर्दीमा, एकुमुलेसन कि डिस्ट्रिब्युसन? अब यो चाहिँ हजुरले पत्ता लगाउने। जस्तो 21,000 किता चाहिँ सेल भएको छ होइन, अनि 69,000 किता चाहिँ बाई भएको छ, भनेपछि यहाँ एउटा लेभलको एकुमुलेसन चाहिँ देखिन्छ है विगत एक हप्तामा। फेरि एकुमुलेसन, लङ टर्म एकुमुलेसन यहाँ 1 इयर, 2 इयर, 3, 6 मन्थ, 3 मन्थ लगाएर अनि यहाँ पनि त्यही लगाएर हेर्न सक्नुहुन्छ। फेरि यसले सानोतिनो भोल्युमलाई इग्नोर गरिदिन्छ। भनेपछि यो त देखियो होइन। अब यो दोर्दीमा गर्ने के त होइन, भनेपछि दोर्दीमा क्लिक गरिदिने होइन। अब यसको फर्दर एनालाइसिस गर्ने होइन। अब दोर्दीमा त राम्रो एकुमुलेसन देखिया छ भनेपछि अब त्यसलाई फर्दर कन्फर्मेसन यहीँ दोर्दीको एकुमुलेसन डिस्ट्रिब्युसनमा गएर हेरेर यहाँ वान बाई वान यहीँ माथि सर्च गरेर अथवा यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अब यसको चाहिँ के छ त डिटेल भनेर हेर्नु पर्यो भने हामी ब्रोकर प्रोमा जाने। ब्रोकर प्रोमा जाँदाखेरि लास्ट एक महिनाको भ्यालु चाहिँ यहाँ डिटेलमा आएको हुन्छ। हेर्नुभयो भने लास्ट एक महिनामा 77 थियो अघि, अहिले यहाँ कति किता किनेको रहेछ लास्ट एक महिनामा? 2 लाख किता किनेको रहेछ, कति 397को एभरेज रेटमा होइन। अहिले मार्केटको प्राइस कति छ? 456 है। अब यहाँनिर चाहिँ यसको यो कम्पनीको चाहिँ तपाईँको पब्लिक सेयर कति रहेछ? 29 लाख किता। 29 लाख कितामा ब्रोकर प्रोमा गएर हेर्दाखेरि ऊ एक्लैले कति किनेछ? 2 लाख चान्चुन। भनेपछि अलमोस्ट 10% सेयर पब्लिक सेयर उसले किनिसक्यो। किन? किन भन्दाखेरि यसको अनलकिङ त बल्ल 2025मा हुन्छ है। भनेपछि अब यहाँ ब्रोकर प्रोमा जाउँ।
अब यो त एक महिनाको डेटा, एक महिनाको डेटामा 397। अब उसलाई 2 लाख चान्चुन किता यदि अपलोड गर्नु छ भने यही अहिलेकै रेटबाट अपलोड गर्न थाल्यो भने फेरि उसले किनेको रेट आसपाससम्म आइसक्न सक्छ। अथवा उसले चाहिँ यसमा यो 77 ब्रोकरले चाहिँ लङ टर्ममा चाहिँ केही प्रोस्पेक्ट देखा हुनु पर्यो हैन, किनकि उसले एक्लैले एराउन्ड 10% सेयर किनिसक्यो, पब्लिक सेयर हैन। अब यसलाई चाहिँ फर्दर अब एक वर्षको डेटामा गएर चाहिँ हामी एनालाइज गरौँ हैन। एक वर्षको डेटामा गएर एनालाइज गर्दाखेरि यहाँ हामीले डेट चेन्ज गरौँ। डेट चेन्ज गरेर चाहिँ यो चाहिँ अलिकति लोड हुन टाइम लाग्छ हैन, एकछिन वेट गरौँ यसलाई। अब लोड हुन्छ यो बिस्तारै, किनकि एक वर्षको डेटालाई चाहिँ एनालाइज गर्न अलिकति टाइम लाग्छ। ल, डेटा आयो। अब यो डेटा आउँदाखेरि हामीले के देख्छौँ भन्दाखेरि विगत एक वर्षदेखि यो पर्टिकुलर कम्पनीमा चाहिँ 2,51,000 किता 381मा किनेको छ। भनेपछि ऊ आजको दिनमा टेन्टेटिभली 20-25% प्रफिटमा देखिसक्यो हैन। अब उसले यसलाई चाहिँ कहाँसम्म लग्छ भन्ने कुरा हो। अब हामी के कुरामा कन्सियस हुनु पर्यो? अब यो एकुमुलेट त गरिरहेछ 77ले, अनि 62सँग पनि 51,000 किता छ हैन। भनेपछि अब जुन दिन चाहिँ 77ले चाहिँ सेल गर्न थाल्छ, यो एकुमुलेसन डिस्ट्रिब्युसनले त्यसरी पढ्ने। अब यहाँ विगतमा सेल साइडमा हेऱ्यो भने 52,000, यो ठुलो कुरो भएन हैन। अब हामीले त फ्युचरलाई हेर्ने हो नि त, फ्युचरमा हेर्ने हो भनेपछि अब जुन दिन चाहिँ 77 भन्ने ब्रोकरले अथवा 62 भन्ने ब्रोकरले क्वान्टिटीमा सेल गर्न थाल्छ, किनकि यहाँ त 2,51,000 किता उसले एक्लैले होल्ड गरिरहेछ, अथवा त्यो पर्टिकुलर ब्रोकरमा चाहिँ एक दुईजनाको नाममा होल्ड भएको होला हैन। र यहाँ इन्ट्रेस्टिङली बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि विगत एक वर्षमा त जम्मा जम्मी 9 करोड जति एमाउन्ट हैन, एक दस सय हजार 10,000 लाख 10 लाख करोड 9 करोड एराउन्ड 10 करोड जति एमाउन्ट भयो भने त कम्पनीलाई त कहाँबाट कहाँ पुर्याउन सकिन्छ भन्ने पनि यहाँबाट क्लियरली देखियो। किनकि एभरेज भोल्युम त डेली बेसिसमा कति आइरहेछ, जम्मा 75-76 करोडको म्याक्सिमम आउँदा 75-76 करोड, घट्दाखेरि 25-30 हजारको चाहिँ भोल्युम छ भनेको बुझ्नुभयो नि हैन। सो हामीले एकर्डिङली प्लान गर्नुपर्छ। अब यहाँबाट ब्रेकआउट भएको छ हैन, यो र्याली पनि राम्रो गएको छ। अब कसैले यसलाई होल्ड गरिरहनु भएको छ भने अब गर्ने के, जबसम्म 77 ब्रोकरले सेल गर्दैन तबसम्म होल्ड गर्ने। भनेपछि यो एउटा एक्जाम्पल बुझाउन खोजेको, accumulation distribution with broker pro चाहिँ कसरी इफिसियन्टली युज गर्ने हैन। यसमा चाहिँ एक वर्षकै डेटा हेर्दाखेरि अघि हामीले 381 रुपियाँ चाहिँ उसको एभरेज कस्टिङ देखाएको थियौँ। उसले किनेको पनि छ बेचेको पनि छ हैन, तर ओभरअलमा उसको चाहिँ एभरेज कस्ट किनेको र बेचेको बिचको एभरेज हिजोको दिनमा हेर्नु न, हिजोको दिनमा त उसले त 77 ब्रोकरले 21,000 किता किन्यो, उसँग जब कि 2,51,000 किता छ। अब 21,000 किता किन्दाखेरि उसको वेटेड व्याक भन्छ नि, वेटेड एभरेज कतिले बढ्छ र, अर्को 3-4 रुपियाँ बढ्ला भनेपछि 381 अथवा 400मा पुग्ला हैन। सो 77 र 62ले चाहिँ यसरी चाहिँ एनालाइज गर्ने, सेल नगरेसम्म चाहिँ हामी यसमा के गर्ने, वेट गर्ने, जब यिनीहरूले सेल गर्छ हामी पनि सेल गर्ने हैन। यसरी चाहिँ यो एउटा मेथड हो के, एकुमुलेसन डिस्ट्रिब्युसन ब्रोकर प्रो अनि बाई र होल्ड।